ख्रीष्टमा परमेश्वरको प्रेम पाउनुभएका कृपा पात्रहरू, के तपाईहरूले आज बाइबल अध्ययन गर्नुभयो? यदि छैन भनेदेखि आउनुहोस् सँगै अध्ययन गरौँ। प्रकाशको पुस्तक 21 अध्यायको 7 र 8 पद लेखिएको छ, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो, गन्धक, दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यो प्रकाशको पुस्तक 21 अध्यायको 7 र 8 पद स्वयं प्रभु येशू ख्रीष्टले नै बोल्नुभयो। तर यहाँ तपाईँ र म कन्फ्युज्ड हुन सक्ने एउटा के छ भने, खास गरी नयाँ मित्रहरू, लेखिएको छ जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ भन्दा अथवा छोरी हुनेछ भन्दाखेरि विजय प्राप्त गर्नेछ भनेको चाहिँ के हो भन्ने एउटा जिज्ञासा उत्पन्न हुन सक्छ। यो विजय भनेको चाहिँ खासमा के भनेको हो भनेर भन्दाखेरि तपाईँ र मेरो जीवनमा धेरै खालका दुःख, कष्ट, रोग, बिरामी, असन्तुष्टि, असफलता, एक्लोपन, विभिन्न प्रकारका तिरस्कार, घृणा, आफ्नैले दिएको धोकाबाट भएर तपाईँ र म जानुपर्ने हुन्छ। अनि यस्तो सबै अवस्थामा पनि परमेश्वरप्रतिको विश्वास, येशू ख्रीष्टमा राखिएको विश्वासबाट दायाँ अथवा बायाँ नलागिकन परमेश्वरको विश्वासमा एकाग्र भई लागिरहनु र परम पवित्रमा भरोसा गरिरहनुलाई यो विजयले जनाउँछ। र यसरी त्यस्ता खालका सबै समस्या, दुःख, कष्ट, रोग, गरिबी, एक्लोपन, असफलता, तिरस्कार, घृणा, धोकामा परिसक्दा पनि साहसी र बहादुर भइकन धार्मिकताको बाटो नछोडेकाहरू, सत्यको मार्ग नछोडेकाहरू र परमेश्वरको चाह राखिराख्नेहरू नै विजयी कहलाइनेछन्। र यिनीहरू चाहिँ अन्ततः परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछन् र परमेश्वरका छोराहरू छोरीहरू कहलाइनेछन्। उत्तराधिकार भनेको परमेश्वरको राज्यमा भएका सबै कुरा यिनीहरूको हुनेछ अन्ततः, नयाँ सृष्टिका सबै कुराहरू। अनि ख्रीष्टसँगै ख्रीष्ट स्वरह राज्य गर्नेछन् उनीहरूले त्यहाँ। तर यस्तो गाह्रो अवस्थामा, अप्ठ्यारो अवस्थामा, कठिन अवस्थामा प्रभु येशू ख्रीष्टमा भरोसा नराख्नेहरू र आफ्नो सबै गाह्रो परिस्थितिमा विजय हुन नसक्नेहरू चाहिँ अनन्तको राज्यमा प्रवेश गर्न सक्ने छैनन् भन्ने कुरा परमेश्वरले हामीलाई स्पष्ट रूपमा बताइसक्नु भएको छ। उनीहरू दोस्रो मृत्युमा पर्नेछन् अनि त्यो चाहिँ दण्ड हुनेछ, पीडा हुनेछ, कष्ट हुनेछ। त्यसकारण तपाईँ र म चेतनशील हुनुपर्छ। तपाईँ र मैले चेतना हासिल गर्नुपर्छ र प्रभुमा पाएको विश्वासमाथि धैर्यता र आत्मसंयमता साथै एकाग्र हुनु आजको आवश्यकता हो। र तपाईँ र म परमेश्वरको प्रेम येशूमा पाएका परमेश्वरका कृपा पात्रहरूले यो कुरा बुझ्न अत्यन्त आवश्यक परेको छ।